कर्णाली सबैले सुनेको प्रदेश, कर्णाली थोरैले देखेको ठाउँ। देख्नेहरूले केही चर्चित ठाउँहरू मात्र देखे, तर नदेखिएका गन्तव्यहरू पनि उत्तिकै सुन्दरताका साथ तपाईहरूलाई स्वागत गर्न पर्खिरहेका छन्। त्यस्तै कर्णाली प्रदेशभित्र लुकेर रहेका उत्कृष्ट पर्यटकीय गन्तव्यहरू हामी यो भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। अप्पर डोल्पा यो एक आश्चर्यजनक, दुर्गम र रहस्यमय क्षेत्र हो। यहाँको अधिकांश भूभाग हिमाल र पहाडले ओगटेको छ। त्यसैले साहसिक यात्रा गर्नेहरूका लागि माथिल्लो डोल्पा उपयुक्त छ। अप्पर डोल्पा अफबिट ट्रेकिङ ट्रेल गाह्रो भए तापनि यात्राको क्रममा देखिने दृश्यहरूले तपाईलाई मन्त्रमुग्ध बनाउँछ। प्राकृतिक सुन्दरताले भरिपूर्ण भए पनि भौतिक रूपमा भने अप्पर डोल्पाको विकास हुन सकेको छैन। यसकारण यस भेगका मानिसहरूले जीवनयापन सहज बनाउन वैकल्पिक यातायातको रूपमा खच्चर, घोडा, चौरी आदिको प्रयोग गर्ने गरेका छन्। यहाँका स्थानीयहरूले जीविकोपार्जन गर्नका लागि जडीबुटीलाई मुख्य आय स्रोतको रूपमा लिन्छन्। डोल्पामै अवस्थित से फोक्सुण्डो ताल नेपालको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा सुन्दर ताल हो। यहाँ पुग्ने जो कोही मानिसहरूलाई यो ताल यति सुन्दर लाग्छ कि बयान गर्नका लागि शब्द नै नभएको हो कि जस्तो भान हुन्छ। से फोक्सुण्डो ताल नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो राष्ट्रिय निकुञ्जभित्र पर्दछ। 3611.5 मिटरको उचाइमा अवस्थित यो तालको क्षेत्रफल 494 हेक्टर रहेको छ। स्यार्पुताल रुकुम पश्चिम जिल्लाको बाफीकोट गाउँपालिकामा 1372 मिटरको उचाइमा अवस्थित छ। तालको क्षेत्रफल लगभग 2.6 किलोमिटर रहेको छ। स्यार्पुतालमा पुग्ने आन्तरिक र बाह्य पर्यटकहरू यहाँको माछाको स्वाद नलिकन प्राय फर्किँदैनन्। स्थानीयहरूले माछा पालनको लागि पनि तालको प्रयोग गर्दै आइरहेका छन्। भदौ असोजको समयमा ताल झनै आकर्षक र हरियाली सुन्दर देखिन्छ। त्यसै बेला आन्तरिक र बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको छ। रोडको सुविधा भएको कारण स्यार्पुताल पुग्न सहज भएकाले यहाँ अहिले पर्यटकहरूको चाप बढ्दो छ। डिग्रे मन्दिर। श्री डिग्रे साईकुमारी भगवती मन्दिर रुकुम पश्चिमको महत्त्वपूर्ण धार्मिक र पर्यटकीय गन्तव्य हो। यहाँ पुगेपछि आफ्नो मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। हरेक वर्ष हरिबोधनी एकादशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म विशेष पूजाआजा गरी यो मेला मनाइन्छ। देशभरिबाट आउने हजारौं दर्शनार्थीहरूलाई स्थानीय साँकवासीले परम्परागत रूपमा देखाउँदै आएको सगाल नाच अथवा लट्ठी नाच, मयूर नाच, पैसेरी नाचले मनोरञ्जन दिने गरेका छन्। साँक मुसिकोट नगरपालिका 7 मा पर्ने साँक गाउँ रुकुम पश्चिमका गाउँहरूमध्येको एक सुन्दर गाउँ हो।
यसै गाउँको बीचमा एउटा सानो दह छ। हरेक वर्ष माघ 15मा यही दहको छेउमा पापिनी मेला लाग्ने गर्छ र सोही मेलामा नाटकीय रूपमा विवाह गरिदिने चलन छ। प्राकृतिक, सांस्कृतिक साथै ऐतिहासिक पृष्ठभूमि बोकेको मुसी डाँडा पनि मुसिकोट नगरपालिकाभित्र पर्दछ। रुकुम पश्चिम जिल्लाकै अन्न भण्डारको रूपमा रहेको माछिमी जिउला असोज कार्तिकमा धान र फाल्गुन चैतमा गहुँ तोरी फल्ने सिजनमा अत्यन्तै आकर्षक देखिन्छ। गाउँको छेउबाट बग्ने सानीभेरी नदीले पनि गाउँको सुन्दरतालाई अझै बढाएको छ। अर्मा लेक। अहिलेसम्म स्थानीयहरूले यसको महत्व आकलन गर्न नसकेर लुकेर रहेको एउटा उत्कृष्ट गन्तव्य हो अर्मा लेक। अर्मा लेक प्राकृतिक रूपमा मात्र नभई यहाँका आसपासमा रहेका गाउँहरू सांस्कृतिक रीतिरिवाजको हिसाबले पनि उत्तिकै धनी छन्। मुसे झरना। मुसे खोला झरना सानीभेरी गाउँपालिका वडा नम्बर 4 मा अवस्थित छ। यो झरना वर्षको 6 देखि 8 महिना निकै ठूलो र आकर्षक देखिन्छ। मौराखारा लेकको शिरमा यस झरनाको मुहान रहेको छ। मौराखारा लेक पर्यटकीय क्षेत्रको हिसाबले सानीभेरी गाउँपालिकाको एउटा बलियो सम्भावना बोकेको क्षेत्र हो। द्वन्द्वकालमा माओवादी लडाकुहरूको बसोबास गर्ने, तालिम गर्ने र विभिन्न योजनाहरू बनाउने ठाउँ भएकाले जनयुद्धकालको सम्झनालाई बचाइराख्न प्रत्येक वर्ष जनयुद्ध दिवसका दिन मौराखारामा गोरिल्ला म्याराथन दौड प्रतियोगिता हुने गरेको छ। कर्णाली प्रदेशको आर्थिक विकासमा टेवा पुर्याउने यी पर्यटकीय गन्तव्यहरूलाई कर्णाली पर्यटकका लागि एकपटक होइन, बारम्बार आउनुपर्ने क्षेत्रका रूपमा विकास गर्नु कर्णाली प्रदेश सरकार र हामी सबै नेपालीको कर्तव्य हो। धन्यवाद।